सबैलाई जय मसीह। अब मैले उत्साहको कुरा भनेको, अब आज हामीहरूको दुईटा शिक्षा छ। एउटा चाहिँ हामीले अस्ति सुरु गरेको पुनरुत्थान भनेको के हो त्यो छ, अनि अर्को चाहिँ बिहानदेखि हामीले फ्यामिली प्रेयरमा हेरेको सिलसिला हामी हेर्छौँ। हामी क्रिस्चियनले यो जान्नुपर्छ कि हामीलाई प्रभुलाई पाएर सुख हुन्छ भनेर पनि होइन, हामीलाई दुख बिमार हुँदैन भनेर पनि होइन, हामीले प्रार्थना गरेको सबै ठ्याकठ्याक पुग्छ भन्ने पनि होइन। यो संसारमा दुःखै पाएर, गरिबै भएर, रोगै लागेर, दुर्घटनाग्रस्त भएर पनि हामी मर्न सक्छौँ, गरिब भएर पनि मर्न सक्छौँ। कहीँ नयाँ नियममा धनी हुन्छ, प्रशस्त हुन्छ, यस्तो कुरा हामीले गर्नु हुँदैन। यसलाई प्रस्पेरिटी गस्पेल भन्छ। त्यसले गर्दा किन भन्दा परमेश्वरले आफ्नो जेठा छोरालाई नै, कप्तानलाई नै दुःखबाट लानुभयो। रुखको फेदमुनि सुतेको हेर्नुहोस्, वस्त्र च्यातेको हेर्नुहोस्, अनुहारमा थुकिदिएको हेर्नुहोस्। केही संसारमा प्रभुको अस्तित्व केही थिएन, तरै पनि उहाँ जति आनन्दित, उहाँ जति खुसी कोही भएन। अनि हिब्रूको किताब 2 अध्यायको 10 पदले भन्छ, तिम्रो मुक्तिको कप्तानलाई हेर, जेठा दाजुलाई हेर, आफ्नै छोरा भएर पनि उहाँले दुःखबाट लानुभयो भनेर हामीले त्यो कुरा जहिले यीशु ख्रीष्टलाई हेर्नुपर्छ हामीले। हिब्रूको किताब 2 को 10 पद पढ्नुहोस्।
किनकि जसका निम्ति सबै थोक हुन्
किनकि जसका निम्ति सबै थोक आकाश पृथ्वी उहाँकै थियो, अनि जसद्वारा हुन आएका छन् उहाँलाई
र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई
धेरै अरू हामी विश्वासीहरूलाई धेरै छोराहरूलाई
महिमामा ल्याउँदा हुँदी
महिमामा ल्याउँदा हुँदै
उनीहरूका मुक्तिका कर्तालाई चाहिँ
मुक्तिको क्याप्टन जेठा दाजुलाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै हो।
दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो।
हेर्नुहोस् त, पितालाई असल लागेछ, मेरो जेठा छोराले दुःख पाएर जाओस्, धेरै प्रकारको भुक्तभोगी भएर जाओस्, अनि मेरो जेठा छोरा पछाडि साइला माइला काइला अन्तरे जन्तरे मन्तरे खन्तरे लखन्तरे ठुलो कान्छो कान्छो आउन्जेलसम्म चाहिँ सबै दुःखबाटै आउन् भनेर परमेश्वरले राखिदिएको छ यो कुरा। अब हामीले बुझ्नुपर्छ, प्रभुलाई पाइसकेपछि एउटा कुरा चाहिँ मेन गुठी कुरा बुझ्नुपर्ने चाहिँ अय्यूबको किताब 2 अध्यायको 10 पद पढ्नुहोस्। यो चाहिँ मेन गुठी कुरा हो। अय्यूबको किताब 2 अध्यायको 10 पद। यति कुरा, दुई चारवटा कुरा मेन मेन कुरा अघि पनि तपाईँले थुप्रो कुरा बुझ्नुभयो। जस्तो हामीले जस्तै परिस्थितिमा कसैको कमेन्ट गर्नु हुँदैन, त्यसो गर्दा हामी स्वच्छ बस्न सक्छौँ, प्रभुको पक्ष लिएको हुन्छ, त्यसो गर्दा हामीलाई शान्ति हुन्छ भन्ने कुरा हामीले मेन मेन गुठी गुठी कुरा सिकेका छौँ है। यसो गर्नुपर्छ भरेदेखि घरमा गएपछि अनि मात्रै शान्ति हुन्छ। अय्यूब 2 को 10 पद पढ्नुहोस्, अब मेन कुरा चाहिँ पढ्नुहोस्
तर तिनले उनलाई भने, तिमी एउटी मूर्ख स्त्री बोले झैँ बोल्छौ।
भने होइन, 2 को 10 पढ्नुहुँदैछ, 1 को 10 पढ्नु एकछिन, 2 को 10 नै होला, म त बिर्सिन्छु पनि। त्यहाँ भन्छ नि, तिम्रो वरिपरि, तिम्रो परिवारको वरिपरि, 1 को 10 रहेछ, माफ गर्नुहोस् ल।
के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट
के तपाईँले उसको वरिपरि, घरको वरिपरि, उसँग भएका वरिपरि चारैतिरबाट,
बार हालिदिनु भएको छैन र?
अब सबजनाले हजुरहरूले मलाई हेर्नुहोस्, बाइबलको मेन कुरा बुझ्यो भने चाहिँ मैले भनेको छु, धेरै कन्भोकेसन धारा मान्छे आत्मिक हुने पनि होइन। कुरा चाहिँ घरैमा बुझियो भने साह्रै राम्रो। जुन दिन हामी प्रभुलाई पाउँछौँ, यो चाहिँ अयुबलाई मात्रै होइन, उहाँको सबै छोराछोरीलाई उहाँको सिद्धान्त एउटै हो। जुन दिन प्रभुलाई पाउँछौँ, तपाईँ गरिब हुनुहुन्छ अरे अथवा तपाईँ धनी हुनुहुन्छ अरे, प्रभुलाई पाउने बित्तिकै तपाईँको वरिपरि एउटा बार, सुन्नुहोस् है, तपाईँको वरिपरि परमेश्वरले एउटा सुरक्षाको बार, तपाईँको परिवारको वरिपरि एउटा सुरक्षाको बार, फेरि तपाईँको सम्पत्तिको वरिपरि एउटा सुरक्षाको बार परमेश्वरले लाउनु हुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो। यो चाहिँ दिमागमा मात्रै पस्नु होइन, मुटुमा पस्नु पर्यो। मेरो वरिपरि एउटा बार, मेरो परिवारको वरिपरि एउटा बार, अनि मेरो सम्पत्तिको वरिपरि एउटा बार हुँदो रहेछ प्रभुलाई पाएपछि। अब परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ त भन्दा जहिले पनि याद गर्नुहोस्, यो जहिले पनि मैले पहिला पनि बताएको, परमेश्वर चाहिँ यो विश्वमा यति ठुलो विश्व छ, यो संसार त संसार भइगयो, यो विश्व छ, यो विश्वलाई कसैले, असीमित विश्वलाई कसैले नाप्न सक्दैन। यो विश्वको पनि शिरबिन्दुमा, सेन्ट्रलमा, सेन्ट्रल भनेको माथि सेन्टरमा, यसलाई अङ्ग्रेजीमा नर्थ पोल पनि भन्छ, सेन्टरमा, केन्द्रमा चाहिँ परमेश्वर बस्नु भएको छ। यो कुरा तपाईँले यशैयाको किताब 40:22 पद पढिदिनुहोस्।
पृथ्वीको गोलो परिधिमाथि बस्नुहुने उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सरह छन्।
उहाँ हुनुहुन्छ,
उहाँले आकाशहरूलाई पर्दा झैँ टाङ्नुहुन्छ र त्यसमा बस्नेलाई पाल झैँ फैलाउनुहुन्छ।
टाङ्नुहुन्छ। अब यति मात्रै। अब सुन्नुहोस् ल, हामीले परमेश्वरको सर्वोपरिता सर्वोपरिता भन्नुहुन्छ नि, हामीले सुनेका पनि छौँ। हामी यसो चाहिँ भन्छौँ, परमेश्वरले यस्तो विश्वलाई बनाउनु भयो, परमेश्वरले गर्न नसक्ने के छ र पनि हामी भन्छौँ। हामी मुटुभित्रबाट विश्वास पनि गर्छौँ, परमेश्वरले गर्न नसक्ने के चाहिँ छ र भन्छौँ। तर परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ अनि परमेश्वरले गर्न नसक्ने केही छैन पनि। तर याद गर्नुहोस्, हामीहरूको परमेश्वर चाहिँ माथि शिरबिन्दुमा बस्नु भएको छ, उहाँले हेरिरहनु भएको छ। कुनै पनि कुरा आश्चर्यचकित बनाउने, मलाई छक्कै पार्ने, खोइ यस्तो पो भएछ मलाई थाहा भएन भन्ने खालको केही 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 कुरा हुँदैन। कपाल, एउटा मान्छेको संसारको कपाल झर्दा पनि 799 नम्बरको कपाल झऱ्यो भनेर नोट गर्ने स्वर्गदूतहरू छन् माथि। त्यति साह्रो हिसाब किताब एउटा केही नै हराउँदैन, त्यस्तो खालको परमेश्वर हुनुहुन्छ। अब यो परमेश्वरले हामीलाई आफ्नो बनाइसकेपछि तीनवटा घेरा लाउनुहुन्छ। तीनवटा घेरा लगाइसकेपछि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ यो संसारमा हामीलाई कतिचोटि सुख हुन्छ, कतिचोटि सफलता हुन्छ, कतिचोटि असफलता हुन्छ, कतिचोटि हाम्रो चिजहरू खोसिन्छ, कतिचोटि हामीले स्वास्थ्य गुमाउनुपर्छ, कतिचोटि विश्वासी नै शत्रु भएर उभिदिन्छ, कतिचोटि छोराछोरीले नोकरी पाउँदैन। धेरै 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 प्रकारको परिस्थितिबाट हामी जानुपर्छ। जाँदाखेरि एउटा कुरा विश्वासीले बुझेको छ भने विश्वासी जस्तै परिस्थितिमा पनि स्थिर भएर बस्छ। त्यो चाहिँ के हो भन्दाखेरि राम्रो सुन्नुहोस्, अयुबको वरिपरि एउटा घेरा, अयुबको सम्पत्तिको वरिपरि एउटा घेरा, फेरि अयुबको परिवारको वरिपरि एउटा घेरा थियो। अब यो घेरामा दखल हुन्छ, सबजना भन्नुहोस् के हुन्छ अरे? दखल हुन्छ। यो घेरामाथि आक्रमण हुन्छ, यो घेरा खोलिन्छ, परमेश्वरले लगाएको घेरा खोलिन्छ। यसलाई अङ्ग्रेजीमा हेज भन्छ, यसलाई बार पनि भन्न सकिन्छ, यसलाई वाल पनि भन्न सकिन्छ। यो घेरा चाहिँ के हुन्छ? अब दखल हुन्छ। सुन्नुहोस्, अब दखल हुँदाखेरि हामीले जब पनि दखल हुन्छ, दखल हुँदा दखल गर्ने व्यक्ति आउँछ, व्यक्ति विशेष, कोही मान्छे आउँछ, कहीँबाट आँधी तुफान आउँछ, कहीँबाट दुर्घटना हुन्छ, कुनै विश्वासीकोबाट त्यो दखल हुनसक्छ, कुनै आफ्नै बुढीकोबाट हुनसक्छ, छोराकोबाट हुनसक्छ दखल। यो जग्गामा त्यो तिनवटा घेरामा दखल, त्यो तिनवटा घेरामा दखल हुँदा छोरा, त्यो पल्लो घरको मान्छे, त्यो आँधी, त्यो तुफान, त्यो बतास, त्यो व्यक्ति, त्यो कुकुर, त्यो बिरालो खालि हतियार मात्रै हुनसक्छ। हतियार भनेको इन्स्ट्रुमेन्ट मात्रै हो। इन्स्ट्रुमेन्ट भनेको एउटा त्यो दखल गर्नको निम्ति एउटा के भयो, साधन मात्रै हुनसक्छ। त्यो कुरा बुझेन भनेदेखि चाहिँ हाम्रो नजर चाहिँ परमेश्वरको सिंहासनबाट हट्छ, परमेश्वरलाई हामी देख्न छोड्छौँ, हामीहरूको दृष्टि अन्धा हुन्छ। अन्धा भएपछि हामी अत्तालिन्छौँ, के भयो यो, अचानक भयो, हुनसक्छ त्यसले गर्दा हो, यसले मूर्खता देखायो, मेरो छोराले गर्दा हो, मेरो छोरीले गर्दा हो, तुफान कहाँबाट आयो, मुसलधार पानी पर्यो भनेर हामी अत्तालिन्छौँ। तर याद गर्नुहोस्, अयुबको वरिपरि लगाएको घेरालाई भत्काउनको लागि शैतानले परमेश्वरलाई गएर पर्मिसन माग्यो। त्यसको मतलब त्यो घेरा भत्किनुभन्दा अगाडि, टुटाउनुभन्दा अगाडि, दखल गर्नुभन्दा अगाडि, त्यसलाई भत्काउनुभन्दा अगाडि, त्यहाँ ड्यामेज ल्याउनुभन्दा अगाडि त्यो भत्काउने व्यक्तिले कसलाई गएर पर्मिसन माग्दो रहेछ? लु भन्नु सबजना। हो, यो कुरा बुझिसकेपछि चाहिँ राम्रो कुरा होस् नराम्रो कुरा होस्, विश्वासीको आँखा परमेश्वरको सिंहासनमा हुन्छ। सपोज म खाना खान बसेँ अरे, मलाई कसैले ल्याएर खाना दिँदैछ, दिदीबहिनी मेरो स्वास्नीले अथवा कहीँ चर्चमा जाँदा मलाई खाना दिँदैछ। पहिला एउटा थालमा मासु भात आयो अरे, यो चाहिँ मेरो रहेछ भने अरे मैले। एकछिन पछाडि अर्को बहिनीले आएर सट्टै त्यो थाल हटायो अरे। त्यहाँबाट फेरि त्यो मासु भात भएको गएर त भुटेको मकै पो आयो अरे त्यहाँ। मासु भात गएर के आयो त्यहाँ? फेरि एकछिन पछाडि आएर होइन होइन यो थाल कहाँ हो, यहाँको, उहाँको होइन, उताको, अङ्कलको त यो को भनेर त उसिनेको तरुल पो आइपुग्यो अरे त्यहाँ। मैले यूहन्नाको किताब 3 अध्यायको 27 पद पढ्नुहोस् त। यूहन्नाको किताब 3 अध्यायको 27 पद। मैले त्यो थाल साटफेट साटफेट भएको देख्छु कि त, तर मैले त्यो दिदीबहिनीले ल्याएर दिएको चाहिँ एउटा साधन मात्रै देख्नुपर्छ। त्यो घरिघरि साटफेट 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 भइबस्दा चाहिँ यसो भनेर बुझ्नुपर्छ, एउटा कपाल पनि उहाँको इच्छा बिना झर्दैन। घरि आउँछ चिकन राइस, घरि आउँछ भुटेको मकै, घरि आउँछ उसिनेको तरुल भनेर माथि नै हेर्नुपर्छ। यो कुरा चाहिँ बुझेन भनेदेखि चाहिँ समस्या भइहाल्छ। लु पढ्नुहोस् कसैले
यूहन्नाले जवाब दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म त्यसले केही पनि पाउँदैन, पाउन सक्दैन।
भने नदिएसम्म केही पनि भनेको त्यो उसिनेको तरुल पनि उहाँको पर्मिसन बिना आउँदैन, भुटेको मकै पनि उहाँको बिना आउँदैन, चिकन राइस फेरि एकछिन पछाडि त्यो भुटेको मकै ओर र पर कुद्यो भने पनि उहाँले हुकुम दिएको हुन्छ, कुदाइदिए कुदाइदिए त्यसको अगाडि थाल कसो गर्दो रहेछ भनेर पुरा त्यो यता र उता कुद्छ त्यो। त्यति बेला मेरो नजर चाहिँ माथि छ भने म त्यो दिदीबहिनीहरूलाई डिसिप्लिन ठिक छैन रहेछ है यहाँ, यो के गरेको यस्तो, एउटा अर्डर त हुनुपर्छ नि भनेर मान्छेले फ्याट्टै जजमेन्ट पास गरिहाल्छ, गरिहाल्छ है। कतिजनाले के भन्छ, 28 लक्षण मात्रै रहेछ भन्छ। कति लक्षण अरे भन्नुहोस् त, कति लक्षण हुनुपर्छ जम्मा भन्नुहोस् त? संसारको भनाइ चाहिँ कस्तो छ, दिदीबहिनीको कति लक्षण हुनुपर्छ अरे? 32 भन्नुहोस् न। त्यस्तो कुरा पास गरिहाल्छ। त्यो त हामीले कहिल्यै कुनै कुरामा पनि परमेश्वरलाई हेरेका छौँ भने चाहे अगाडि भुटेको मकै आओस् कि सार होस् कि यताउता आओस् कि, परमेश्वरको योजना मलाई परमेश्वरले हेर्नु हुँदैछ, मैले केही भन्छ कि भनेर हेर्नु हुँदैछ भनेर मैले त्यति बेला परमेश्वरलाई हेरिरहेँ भने म त्यो व्यक्ति विशेषसँग कमेन्ट पनि गर्दिनँ, चर्चा पनि गरिहाल्दिनँ, म परमेश्वरलाई हेरिरहेको हुन्छु। त्यसले गर्दा अयुबको जीवनमा पहिला गएर चाहिँ भन्यो, यो मान्छेको सम्पत्तिको बार भत्काइदिउँ भन्यो। अनि प्रभुले भन्नुभयो भत्काइदिए भनेपछि भत्काउने चाहिँ साधन मात्रै हो, भत्काउने व्यक्ति शैतान चाहिँ, तर पर्मिसन चाहिँ माथिबाट लिएर आयो। यो कुरा चाहिँ हामीले क्रिस्चियनले चाहिँ सेन्ट्रल थट भन्छ यसलाई, सेन्ट्रल थट। सेन्ट्रल थट भनेको चाहिँ एकदम क्रिस्चियनले जति बेलै 24 घन्टा विचार गर्नुपर्ने विचार चाहिँ उहाँ सिंहासनमा उहाँ बस्नु भएको छ। यो गोलाकार परिधिको सिधा माथि उहाँ हुनुहुन्छ, उहाँको इच्छा पनि एउटा कपाल पनि झर्दैन। त्यसले गर्दा अब तपाईँ र मेरो परिवारमा अथवा सम्पत्ति तपाईँको चाहिँ एउटा स्टोभ मात्रै छ अरे, मट्टितेलको स्टोभ, भ्यार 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 गर्ने स्टोभ। त्यो स्टोभको नाम मेरो दाजुले पहिला भराभर भनेर राखेको थियो। कसले भराभर भन्ने स्टोभमा भात खाएको लु भन्नुहोस्? हजुर, उहाँले भराभर भन्ने स्टोभमा भात खाएको रहेछ। किन भराभर भन्दा चाहिँ मट्टितेल हाल्नु पर्थ्यो त्यसमा, अनि त्यो स्टोभ बल्न थालेपछि त्यसले आवाज निकाल्थ्यो, भरभर भर भरभर भर भरभर भर गर्थ्यो। अनि मेरो दाजुले भन्यो, यो चाहिँ भाइ भराभर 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 हर काम चलाउने मात्रै, काम चलाउने मात्रै भनेको है, यसले भन्थ्यो क्या, मेरो दाजुले हँसाउँथ्यो। त्यसले गर्दा मैले भन्नु मतलब त्यस्तो खालको भराभर भन्ने स्टोभ मात्रै छ भने त्यो स्टोभ हरायो अरे भोलि। त्यो स्टोभ मात्रै तपाईँको थियो भने त्यो स्टोभको वरिपरि परमेश्वरको घेरा थियो। अनि त्यो स्टोभ हराउनुमा पनि कसले चोरेर लग्यो, कुन चाहिँ भट्टुले लग्यो, बदमासले लग्यो भनेर हामी गनगनाउँछौँ। तर त्यो स्टोभ हराउनुमा पनि त्यो चोरलाई त्यहाँ ल्याएर स्टोभ हराउनुभन्दा अगाडि शैतानले माथि गएर त्यसको एउटा मात्रै स्टोभ छ उडाइदिउँ भनेर सोध्नुपर्छ। अनि उडाइदियो नि त हो, कसो गर्दो रहेछ भनेपछि मात्रै त्यो चोरले पर्मिसन आएर तपाईँको स्टोभ उडाएर लान्छ। त्यसरी बुझ्नुपर्छ हामीले परमेश्वरको कुरालाई। अनि त्यसरी जब अयुबको सम्पत्ति एकको बाद एक, एकको बाद एक उडाए, सबै उडाए, अनि अयुबले यसो भन्नु पर्थ्यो, लु आउनुहोस् त अयुबको किताब पहिला पढौँ त। सेन्ट्रल थट, यो कुरा बुझ्यो भनेदेखि चाहिँ हाम्रो क्रिस्चियनिटीको अझ प्राय प्राय कुरा सबै बुझिन्छ। आउनुहोस् मसँग अयुबको किताबमा, अयुबको किताब 1 अध्यायमा आउनुहोस्। 1 अध्यायको म पढ्दैछु 15 पद।
सभाका मानिसहरूले हमला गरे। साधन चाहिँ को भयो? सभाको मानिसहरू आयो। सायद अयुबले कतिजना सभाको मान्छेहरू चिन्थ्यो होला, सभा भनेको एउटा जग्गाको नाम हो। अनि तिनीहरूले आएर के गर्यो? पुरा हमला गर्यो, तरवारले मार्यो। फेरि 16 पद, आकाशबाट परमेश्वरको आगो खस्यो। हो, उँभोबाट पनि आयो आगो, शैतानले आगो पनि झार्छ। त्यहाँबाट 17 पद, कल्दीहरूले 3 दल बाँधे, कल्दीहरू पनि आए। त्यहाँबाट 19 पद, हेर्नुहोस् उजाड स्थानबाट भएर एउटा ठुलो आँधी बतास आयो। हेर्नुहोस् त, साधन के के आयो? एकपट्टिबाट बतास आयो, एकपट्टिबाट कल्दीहरू आयो, एकपट्टि सभाका मानिसहरू आए, चिनेका मान्छेहरू पनि आए। हेर्दा हेर्दै तरवार लिएर काटकुट पार्यो, धुलो पिठो सबै मार्यो। तर परमेश्वरले अयुबले चाहिँ के भन्यो? यहाँ हेर्नुहोस्, 21 पद पढ्नुहोस् त।
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्।
देख्नुभयो? हेर्नुहोस् त, अयुब कति बाठो रहेछ, कति बुद्धिजीवी रहेछ, कति आत्मिक रहेछ। अयुबले सभाको मानिसहरूले होसियार, एक दुईजना त म चिन्छु नि भन्यो, कल्दीहरूमा पनि म चिन्छु नि भनेन, त्यो त साधन मात्रै हो भन्यो। तर परमेश्वरले अनुमति दिनुभयो, परमेश्वरले खोसाएर लानुभयो, परमेश्वरले दिनुभयो भन्यो। त्यसले गर्दा उसको सेन्ट्रल थट, उसको दिशा चाहिँ, उसको आँखा, उसको दृष्टिगोचर चाहिँ सिंहासनमा बस्ने परमेश्वरको बारेमा रहेछ। अब अर्को कुरा, जब तपाईँ क्रिस्चियन हुनुहुन्छ, क्रिस्चियन भइसकेपछि पहिला कुरा तपाईँको सन्तान दर सन्तानले तपाईँलाई घरबाट निकाल्लान्, त्यो कुरा तपाईँले सहनुहुन्छ, सहने परमेश्वरले शक्ति दिनुहुन्छ। तपाईँले प्राय प्राय संसारबाट आउने अन्य जातिले दिएको दुःखभन्दा ज्यादातर क्रिस्चियनले मन दुखाएर प्रभुलाई छोडेर गएको चाहिँ बाहिरको मान्छेले अत्याचार गरे, काका बडौले बन्डाहरू दिएनन् भनेर भड्किने भन्दा चाहिँ चर्चकै भित्रबाट मन दुखाएर गएको ज्यादा छ संसारमा। यो कुरा सत्य हो। चर्चको भित्रबाट मन दुखाएर जाने मान्छेहरू बाहिर छन्, ज्यादा छन्। त्यसले गर्दा हुन पनि शैतानले बाहिरको मान्छेलाई ल्याएर आक्रमण गर्यो भने त क्रिस्चियन झन् साह्रो बलियो हुन्छ। तर भित्रबाट छ, बाहिरको भन्दा भित्रै मैले बम पड्काइदिएँ भनेदेखि चाहिँ भित्रै छताछुल्ल हुन्छ भन्छ। त्यसले गर्दा तपाईँलाई प्रेरितको किताब 13 अध्यायको 27 पद पढ्नुहोस्। प्रभु यीशु मसीहलाई पनि क्रुसमा लाँदाखेरि चाहिँ बाइबल पढेकै मान्छेले मारेको थियो भन्छ। बाइबल पढेकै मान्छेबाट सतावट, खेदो, घृणा, निन्दा, मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइ, यस्तो चिज भित्रबाट आउँछ। लु पढ्नुहोस् अब।
किनकि यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हर विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका
यरूशलेममा बस्नेहरू तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्। हर विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका
बानीहरूलाई नै बुझे।
बुझे, यसकारण
यसकारण उहाँलाई दण्डको आज्ञा दिएर
दण्डको आज्ञा दिएर
तिनीहरूले ती बानीहरूलाई पुरा गरेका छन्।
बानीहरूलाई हो। देख्नु, प्रभु यीशु मसीहलाई कसले मारेछ भन्दा भित्रै शैतानले बम पड्कायो, भित्रैबाट चाहिँ बाइबल पढ्ने, स्याटरडे पछि बाइबल पढ्ने मान्छेहरूले चाहिँ प्रभु यीशु मसीहलाई मुक्तिदाता देखेनन्, शैतान देखे, बिल्जिबुल देखे, एकदम यति साह्रो घिनौना देखे कि क्रुसमा टाँगेर मार्ने खालको देखे। भनेपछि समस्या बाहिरको भन्दा भित्रबाट आउँछ। भित्रबाट समस्या आउँदा